नमस्कार, आजको यो विशेष रिपोर्टमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी तीनवटा फरक घटनालाई एउटै प्रसङ्गसँग जोडेर हेर्दैछौँ। नागरिकको सुरक्षा, राज्यको जिम्मेवारी र न्यायको प्रत्याभूति। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भयो, तर घटनाको अनुसन्धान गरिरहेको प्रहरीको बयान कक्षबाट आरोपित किशोरको बयानको भिडियो सामाजिक सञ्जालबाट बाहिरियो। भिडियो खिचेर सार्वजनिक गरेको अभियोगमा एक प्रहरी पक्राउ परिसकेका छन्। अब प्रश्न उठेको छ, प्रहरीको नियन्त्रणमा रहेको संवेदनशील बयान सामाजिक सञ्जालमा कसरी पुग्यो? यतिमा सकिँदैन। गरिमाका आमा बुवालाई काठमाडौँ बोलाएर गृह मन्त्रालयले भिडियो खिचेको विषयलाई लिएर आज रास्वपाका महामन्त्री एवं सांसद विपिन कुमार आचार्यले सरकारमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। उता काठमाडौँको शङ्खमूल स्थित होस्टेलमा मृत भेटेका वसन्त कालाथोकीको घटनाले होस्टेलमा बस्ने हजारौं युवाको सुरक्षामाथि प्रश्न खडा गरेको छ। छोराको मृत्युको खबर सुनेपछि उनकी आमाको समेत मृत्यु भयो। बुवा विदेशमा छन्। एउटा परिवारमा एकैपटक आएको यो वज्रपातले राज्यको आपतकालीन सहयोग संयन्त्रलाई समेत प्रश्न गरेको छ। र यही बीचमा अर्को महत्त्वपूर्ण खबर, काठमाडौँमा प्रवेश गर्ने र बाहिरिने यात्रुको लामो प्रतीक्षामा रहेको नागढुङ्गा सुरुङ मार्ग आजदेखि निजी सवारीका लागि पनि खुल्ला भएको छ। कार, जीप र भ्यानले अब परीक्षणको रूपमा सुरुङ मार्ग प्रयोग गर्न पाउने भएका छन्। तर सुरुङ मार्गभित्र सवारी चलाउँदा 40 किलोमिटर प्रति घण्टाभन्दा बढी गति गर्न पाइने भने भएको छैन। हेडलाइट अनिवार्य रूपमा बाल्नुपर्नेछ। सुरुङभित्र रोक्न र ओभरटेक गर्न भने पाइने छैन। एकातिर न्याय र सुरक्षाको प्रश्न, अर्कोतिर विकास र पूर्वाधारको सञ्चालनको नयाँ अध्याय। तर यी घटनाले हामीलाई एउटै प्रश्न सोधिरहेका छन्, राज्य नागरिकको दुःखमा कति संवेदनशील छ, अनुसन्धान कति सुरक्षित छ र कति विश्वसनीय छ, र नागरिकको जीवन कति सुरक्षित बनाउन राज्यको तयारी कति प्रभावकारी छ। बालिका गरिमा चौधरीको हत्या प्रकरण, बयानको भिडियो सार्वजनिक गर्ने प्रहरी पक्राउ। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या प्रकरणमा पक्राउ परेका किशोरको बयान भिडियो सार्वजनिक गर्ने प्रहरी पनि पक्राउ परेका छन्। बारा प्रहरीले बयान चलिरहेको बेलामा भिडियो खिचेर सामाजिक सञ्जालमा सार्वजनिक गरेको अभियोगमा एक प्रहरीलाई पक्राउ गरेर हिरासतमा राखेको जनाएको छ। बयानका क्रममा किशोरले घटनाबारेमा विवरण दिइरहेको भिडियो सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र रूपमा भाइरल भइरहेको छ। अनुसन्धान प्रक्रिया गोपनीयतामाथिको प्रश्न पनि यसै बेला उठेको छ। भिडियो खिच्ने प्रहरीमाथि फौजदारी कसुर अन्तर्गत कारबाही अघि बढाउने तयारी गरिएको प्रहरीले बताएको छ। यस्तै भिडियो खिच्ने क्रममा देखिएका अन्य प्रहरीको भूमिकामाथि पनि अनुसन्धान भइरहेको बारा प्रहरीले बताएको छ। अनुसन्धानका क्रममा राखिएको बयानको भिडियो प्रहरी कार्यालयबाट बाहिरिएपछि प्रहरीको कार्यशैलीमाथि पनि प्रश्न उठेको छ। अब अनुसन्धान भिडियो कसरी सार्वजनिक भयो र यसमा को को जिम्मेवार छन् भन्ने स्पष्ट पार्नुपर्ने देखिएको छ। देशमा नागरिकको सुरक्षा र न्यायको प्रश्न फेरि गम्भीर बनेको छ। एकातिर 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या प्रकरणमा अनुसन्धान र सरकारी कार्यशैलीमाथि प्रश्न उठेको छ। अर्कोतिर काठमाडौँको शङ्खमूल स्थित होस्टेलमा मृत भेटिएका वसन्त कालाथोकीको घटनाले होस्टेलमा बस्ने युवाको सुरक्षामाथि नै प्रश्न खडा गरेको छ। यी दुवै घटनालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं सांसद विपिन कुमार आचार्यले प्रतिनिधि सभाको बैठकमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। तर प्रश्न यति मात्र होइन, पीडित परिवारको पीडालाई राज्यले कसरी सम्बोधन गरिरहेको छ? अनुसन्धानका क्रममा सङ्कलित सामग्री र बयान सार्वजनिक गर्ने प्रवृत्ति कतिको उचित छ? र होस्टेलमा बस्ने युवाको सुरक्षाको जिम्मेवारी कसको हो? उमेरले 3 वर्ष, तर उनको मृत्युले एउटा परिवार मात्र होइन, राज्यको सुरक्षा प्रणाली र अनुसन्धान प्रक्रियामाथि पनि गम्भीर प्रश्न उठाएको छ। गरिमा साउन 31 गते घरबाट हराएकी थिइन्। परिवारले खोजी गर्यो, सम्बन्धित निकायमा जानकारी गरायो, तर 3 दिनपछि उनी मृत अवस्थामा फेला परिन्। सानो उमेरकी बालिका घरबाट हराउनु, 3 दिनसम्म खोजी हुनु र अन्ततः मृत फेला पार्नु आफैमा गम्भीर विषय हो। तर घटनापछि भएको सरकारी गतिविधिमा अर्को बहस पनि जन्मायो। गरिमाका बुवा मनोज चौधरी, आमा मानमती चौधरीलाई काठमाडौँ बोलाइयो। उनीहरू गृह मन्त्रालय पुगे, तर त्यहाँ पीडित परिवारलाई राखेर भिडियो बनाइएको विषयमा रास्वपाका महामन्त्री विपिन कुमार आचार्यले संसदमा प्रश्न उठाउनुभयो। पीडामा रहेका अभिभावकलाई सरकारलाई धन्यवाद दिएको भिडियो सार्वजनिक गर्नु आवश्यक थियो वा त्योभन्दा महत्त्वपूर्ण थियो उनीहरूको पीडा सुन्नु, न्यायको प्रक्रिया बुझाउनु र परिवारलाई आवश्यक सहयोग गर्नु? यही प्रश्न सांसद आचार्यले उठाउनु भएको छ। उहाँका अनुसार मृतकका अभिभावकको पीडालाई सरकारको प्रचार सामग्री बनाइनु हुँदैन। एउटा परिवारले आफ्नो सन्तान गुमाइसकेको छ। यस्तो अवस्थामा राज्यको प्राथमिकता के हुनुपर्दछ? पीडित परिवारलाई न्यायको अनुभूति गराउनु कि उनीहरूको पीडालाई क्यामेरामा कैद गरेर प्रचार गर्नु? यही प्रश्न अहिले सरकार सामु उठेको छ।
अनुसन्धानकै प्रचार गरिमा प्रकरणमा अर्को विवाद पनि देखिएको छ। आरोपितसँग अस्पतालमा गरेको सोधपुछको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। यो विषयमा पनि प्रश्न उठाइएको छ। हातमा हतकडी लगाएको अवस्थामा रहेका आरोपितसँग प्रहरीले सोधपुछ गरिरहेको भिडियो बाहिरिएपछि अनुसन्धान प्रक्रियाको गोपनीयता र कानुनी मर्यादामाथि पनि बहस सुरु भएको छ। अनुसन्धानको क्रममा प्रहरीले बयान लिन्छ, प्रमाण सङ्कलन गर्दछ, घटनाको तथ्य पत्ता लगाउने प्रयास पनि गर्दछ। तर अनुसन्धानकै क्रममा भिडियोहरू सार्वजनिक हुँदै गयो भने त्यसको असर अनुसन्धानमा पर्न सक्छ कि सक्दैन? यो प्रश्न पनि अहिले महत्त्वपूर्ण बनेको छ। सांसद आचार्यले आरोपितले बोलेका कुराहरूलाई सार्वजनिक रूपमा प्रचार गर्नु कानुनी राज्यका लागि उचित नभएको बताउनु भएको छ। अब अर्को पीडादायी घटनातर्फ। काठमाडौँको शङ्खमूल स्थित होस्टेलमा मृत भेटेका वसन्त कालाथोकी वसन्तको मृत्युको खबरले परिवारमा यस्तो वज्रपात भयो कि खबर सुनेपछि दागमा रहेकी उनकी आमाको समेत मृत्यु भयो। बुवा भने वैदेशिक रोजगारीमा एकातिर छोराको मृत्यु, अर्कोतिर आमाको मृत्यु र विदेशमा रहेका बुवाका लागि आफ्नै परिवारको दुःखमा तत्कालै घर फर्किनुपर्ने बाध्यता। तर यस्तो आपतकालीन अवस्थामा विदेशमा रहेका नागरिकलाई स्वदेश फर्किन सरकारले कस्तो सहयोग गर्छ? यही विषय पनि सांसद आचार्यले संसदमा उठाउनु भएको छ। होस्टेल सुरक्षामाथि प्रश्न। वसन्तको घटनाले अर्को महत्त्वपूर्ण प्रश्न जन्माएको छ। होस्टेलमा बस्ने युवाहरू कति सुरक्षित छन्? होस्टेल सञ्चालकको जिम्मेवारी के हो? त्यहाँ बस्ने विद्यार्थी तथा युवाको सुरक्षा सुनिश्चित गर्न राज्यका सम्बन्धित निकायले कस्तो अनुगमन गर्छन्? यी प्रश्नको जवाब खोजिनुपर्ने सांसद आचार्यको भनाइ छ। घटना एउटा परिवारसँग मात्र सम्बन्धित छैन। देशका विभिन्न सहरमा पढ्न पठाएका, अन्य उद्देश्यले घरबाट टाढा बसेका हजारौं युवा युवती होस्टेलमा बस्छन्। त्यसले एउटा घटनाले मात्र समग्र होस्टेल सुरक्षा प्रणालीमाथि प्रश्न जन्माएको छ। घरबाट टाढा बसेका युवाका लागि होस्टेल एउटा अस्थायी घर जस्तै हो, तर त्यही ठाउँमा कुनै अप्रिय घटना भयो भने त्यसको जिम्मेवारी कसले लिने? वसन्तको घटनापछि यो प्रश्न अझ गम्भीर बनेको छ। सरकारलाई प्रश्न, गरिमा र वसन्तका घटना फरक ठाउँका हुन्, घटनाको प्रकृति पनि फरक हुन सक्छ, तर दुवै घटनाप्रति एउटै विषय उठाएका छन्: नागरिकको सुरक्षा, पीडित परिवारको संरक्षण र घटनापछि निष्पक्ष अनुसन्धान। सरकारले कुनै पनि घटनालाई प्रचारको विषयभन्दा न्यायको विषयका रूपमा लिनुपर्ने सांसद आचार्यको भनाइ छ। पीडित परिवारले राज्यबाट सहानुभूति मात्र होइन, न्यायको अनुभूति पाउनुपर्ने उहाँको जोड छ। अब अर्को महत्त्वपूर्ण विषय, काठमाडौँ प्रवेश गर्ने र बाहिरिने यात्रुका लागि लामो समयदेखि प्रतीक्षामा रहेको नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आएको छ। सुरुङ मार्ग अबदेखि निजी सवारीका लागि पनि परीक्षणको रूपमा खुल्ला गरिएको छ। काठमाडौँको नागढुङ्गा सुरुङ मार्गमा आजदेखि निजी सवारी साधन पनि प्रवेश गर्न थालेका छन्। 9 जनासम्म यात्रु रहेका कार, जीप र भ्यानलाई परीक्षणका रूपमा सुरुङ मार्ग प्रयोग गर्न दिइने भएको छ। यसअघि उद्घाटन भए पनि सुरुङ मार्गमा आपतकालीन सवारीलाई मात्र प्रवेश दिइएको थियो। अब भने निजी सवारीका लागि पनि परीक्षण सुरु गरिएको छ। कसरी सञ्चालन हुँदैछ? बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म सुरुङ सञ्चालन गर्ने व्यवस्था गरिएको छ। इमर्जेन्सी सवारी, एम्बुलेन्स, सरकारी प्लेटका सवारी साधन, निजी कार, जीप तथा भ्यानलाई प्रवेश दिइएको छ। तत्कालका लागि निजी सवारीले सुरुङ प्रयोग गरे बापत शुल्क तिर्नुपर्ने छैन, तर यो पूर्ण रूपमा नियमित सञ्चालन भने होइन। अहिले परीक्षण भइरहेको छ। सुरुङ मार्ग प्रयोग गर्न चालकको अनुभव कस्तो हुन्छ, सवारी व्यवस्थापनमा समस्या आउँछ कि आउँदैन, सुरुङभित्र ट्राफिक व्यवस्थापन कसरी प्रभावकारी बनाउने, आपतकालीन अवस्थामा उद्धार कसरी गर्ने, यी विषय परीक्षणको क्रममा अध्ययन गरिनेछ। सुरक्षा युनिटका अनुसार एक साताको अनुभव विश्लेषण गरेपछि अन्य सवारीलाई पनि क्रमशः सुरुङ मार्ग खुल्ला गर्ने तयारी छ। सुरुङभित्र प्रवेश गर्ने चालकले केही नियम अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। प्रति घण्टा 40 किलोमिटरभन्दा बढी गतिमा सवारी चलाउन पाइने छैन। सवारीको हेडलाइट बाल्नुपर्नेछ। सुरुङभित्र सवारी साधन रोक्न भने पाइने छैन। ओभरटेक गर्न पनि निषेध गरिएको छ। यी नियम सामान्य जस्तो लागे तापनि सुरुङभित्रको सुरक्षा व्यवस्थाका लागि निकै महत्त्वपूर्ण छन्। सुरुङभित्र हुने हरेक गतिविधिमा सीसीटीभी मार्फत निगरानी गर्ने तयारी पनि गरिएको छ। कुनै सवारी बिग्रिएमा वा दुर्घटना भएमा तत्काल उद्धार गर्ने प्रणाली पनि सञ्चालनमा राखिएको छ। सुरक्षा युनिट व्यवस्थापनको टोली र अन्य सम्बन्धित कर्मचारीलाई परिचालन गर्ने तयारी गरिएको छ। यात्रुलाई कति सहज त? नागढुङ्गा नौबिसे सडक खण्डमा लामो समयदेखि ट्राफिक जाम यात्रुका लागि ठूलो समस्या बन्दै आएको छ। विशेष गरी चाडपर्व, वर्षायाम र सडकमा कुनै अवरोध हुँदा घन्टौँसम्म सवारी रोकिने अवस्था देखिन्छ। सुरुङ मार्ग सञ्चालनसँगै यो समस्या कम हुने अपेक्षा जनताले गरेका छन्। तर सुरुङ मार्ग सञ्चालन मात्र पर्याप्त हुँदैन। सुरुङ बाहिरको सडक, फ्लाइओभर, ट्राफिक व्यवस्थापन र आपतकालीन उद्धार प्रणाली पनि प्रभावकारी हुनुपर्दछ। नागढुङ्गा सुरुङ मार्ग सञ्चालन आएसँगै काठमाडौँ प्रवेश गर्ने र बाहिरिने यात्रुको समय बचत हुने अपेक्षा पनि गरेको छ। तर सुरुङ मार्गलाई सुरक्षित र व्यवस्थित रूपमा सञ्चालन गर्न चालकको अनुशासनदेखि सुरक्षा निकायको तयारीसम्म सबै पक्ष उत्तिकै महत्त्वपूर्ण हुने भएका छन्। एकातिर राज्यसँग नागरिकको सुरक्षाको प्रश्न छ, अर्कोतिर विकास आयोजनाको सञ्चालन र व्यवस्थापनको चुनौती। गरिमा चौधरी र वसन्त कालाथोकीको घटनाले न्याय र सुरक्षाको जिम्मेवारी सम्झाएको छ।
नागढुङ्गा सुरुङ मार्गले भने पूर्वाधार विकास सम्बन्धीको नयाँ यात्राको सुरुवात पनि गरेको छ। अब चुनौती एउटै छ, राज्यले नागरिकलाई कति सुरक्षित बनाउँछ र विकासका संरचनालाई कति व्यवस्थित रूपमा सञ्चालन गर्दछ? यिनै प्रश्नको जवाब आगामी दिनले दिनेछ। हस्, धन्यवाद।